अब असै सापहरूको एक्जाम आउन लागिसक्यो। तपाईहरुको एक्जाम भन्दा अगाडिको यो अन्तिम फिडब्याक पनि हो, यो पालिको एक्जाम भन्दा अगाडिको है त। ल अभ्यास गर्नु नै भयो होला है। ल एक्जामलाई लिएर टेन्सन नलिनुस्, राम्रो हुन्छ परीक्षा। यत्रो गहिराइमा पुगेका छौँ, हेर्नुहोस् त आजसम्म फिडब्याक पेले पेलै छौँ। ल हेर्नु अब नेक्स्ट टर्म कुन हुन्छ। ल राम्रो छ, हेर्नुहोस् त यहाँ पहिलो लेटर BCDEF एक एक बढ, BCDEF पछि जी आउनु पर्यो, सबमा जी छ भनेपछि पहिलो लेटरको त फेरि चेक नगरे भए नि हुने रहेछ। ल दोस्रोको हेर्नुहोस् त, 21 माइनस 3 18 माइनस 3 15 माइनस 3 12 माइनस 3 9 माइनस 3 6 भनेपछि दोस्रो प्लेसमा आउनु पर्यो एफ, दोस्रो प्लेसमा आउनु पर्यो एफ, यसमा छैन, यसमा छैन, आउट। ल अब तेस्रो प्लेस चेक गर्नुहोस्, यसमा एफ छ, यसमा ई छ, तेस्रो प्लेस चेक गर्नुहोस् त, 7 प्लस 5 12, 12 प्लस 5 17, 17 प्लस 5 22, 22 प्लस 5 27, 27 भनेको 1 पनि हो, भनेपछि 1 प्लस 5 गर्नु पर्यो 6, भनेपछि फेरि थर्ड प्लेसमा पनि एफ आउनु पर्यो न कि ई, त्यसो यो पनि गलत भयो। लास्ट लेटरको सेरिज चेक गरेर बस्नु जरुरी भएन है, किन एन्सर आइसक्यो त किन चेक गर्ने, अब फर्दर गर्नु पर्यो। अब गर्न मन लाग्यो भने चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् त 14 माइनस 7, फेरि के भयो त यो भन्दाखेरि माइनस 7, फेरि माइनस 7, फेरि माइनस 7, अब 12 माइनस 7 5 हुनुपर्छ, लास्ट प्लेसमा यी पनि भयो है। तर सबै चेक गर्नु नपर्ने पनि हुनसक्छ, जस्तै यसमा सबैको चेक नगरिकन पनि हामीले एन्सर निकालेका थियौँ। ल यसमा त्रिभुज कतिवटा पाइयो त? ल भन्नुहोस् त यसमा त्रिभुज कतिवटा भन्नुहोस् त। ल त्रिभुज कतिवटा पाउनुभयो? ल राम्रोसँग हेरौँ है त। अब कुनै स्पेसिफिक टाइपको प्याटर्न छैन, त्यसो भए अब जुन पार्टहरू आफैमा त्रिभुज छन् यसलाई 1 2 3 र 4 भनेर नम्बरिङ गर्नु है। जुन सिङ्गल पार्ट आफैमा त्रिभुज छ 1 2 3 4 गरेपछि अब यसलाई 5, यसलाई 6, यसलाई 7, यसलाई 8 भनेर यसरी नम्बरिङ गर्नु है। ल अब यहाँ हेर्नु है, वान पार्ट सिङ्गल पार्ट जो आफैमा त्रिभुज छ त्यो कतिवटा? 1 2 3 र 4 मिलेर कतिवटा? 4वटा है। हेर्नुहोस् त सिङ्गल पार्ट जो आफैमा त्रिभुज छ 4वटा छन् त्यस्ता। दुई दुई भाग मिलेर बनेको त्रिभुज हेर्नु, 1 र 2 मिल्दा त्रिभुज बन्छ कि बन्दैन? हेर्नुहोस् त 1 र 2 मिल्दा त्रिभुज बन्छ, बिल्कुल बन्छ। 1 र 7 मिल्दा त्रिभुज बन्छ, बिल्कुल बन्छ है, 1 र 7 मिल्दा नि बन्छ। अब 3 र 5 मिल्दा नि त्रिभुज बन्छ, 4 र 5 मिल्दा नि त्रिभुज बन्छ। कतिवटा त्रिभुज भयो? 4वटा त्रिभुज भयो, दुई दुई भागले बनेका। ती तीनवटा भागले बनेका त्रिभुज हेर्नुहोस् त, ती तीनवटा भागले बनेका त्रिभुजमा 1 7 र 3 मिलेर त्रिभुज बन्छ है। अरू यो 4 5 6 ले त त्रिभुज बन्दैन। 1 7 र 3 है, 1 7 र 3 भनेको एउटा त्रिभुज हो है, ती तीन भाग मिलेर बनेको। अब 4 4 भाग मिलेर बनेको त्रिभुज हेर्नुहोस् त, 1 7 3 र 8 मिल्दा एउटा त्रिभुज बन्छ, 4 5 6 र 2 मिल्दा अर्को त्रिभुज बन्छ, दुईवटा त्रिभुज। ल यति नै हो, योभन्दा अरू कुनै छ? 4 4 र पार्टै म्याक्सिमम हो, भनेपछि 4 4 8 1 9 2 11वटा चाहिँ के बन्छन् त यहाँ त्रिभुज बन्छन्। तपाईँहरूको करेक्ट एन्सर के हुन्छ? 11 हुन्छ। कसरी त्रिभुज पुग्यो 13? 4 5 6 लाई पनि त्रिभुज गनेर के के गरी पुग्छ 13 भन्नुहोस् त? भयो? बुझ्यो कि बुझिएन यो? भनौँ त ल सबैले छिटो, बी क्विक टु कमेन्ट। बुझ्नुभयो? 11 भन्दा बढी छ कहीँ? छैन है, 11 भन्दा बढी त्रिभुज छैन। कसरी त्यत्रो पुर्याउनु भयो जिन्दगानीमा? धेर नगर्नु है। जुन त्रिभुज हुन् ठ्याक्कै तिनलाई मात्रै त्रिभुज गनौँ, जुन त्रिभुज होइनन् तिनलाई त्रिभुज नगनौँ।
ल नेक्स्ट है त, अर्को प्रश्नतर्फ अब अगाडि बढौँ। ल 8 9 30 जस्तै तलका मध्ये कुन मिल्छ हेर्नुहोस् त। 8मा 11 जोड्यो 19, 19मा 11 जोड्यो 30, सेम नम्बर जोड्यो भनेपछि 12मा कति त 13 जोडे 25, 25मा 13 जोडे 38, 6 हेर्नुहोस् त 15 जोड्नु पर्यो, 21मा 15 जोड्दा 32 हुन्न, 9 प्लस 11 20मा 11 जोड्दा यो होइन, 11 प्लस 13 24 प्लस 13 यो होइन, भनेपछि सेम नम्बरले बढ्यो, भनेपछि सेम नम्बरले यहाँ 11 11ले बढ्यो जस्तै यहाँ 13 13ले बढेको कुनमा अप्सन एमा छ। A is your correct answer है। तपाईँहरूको सही उत्तर के भयो भन्दा ए भयो। ल अब हेर्नुहोस्, some professors are doctors, no doctor is a researcher. Some professors are के त डक्टर्स, केही प्रोफेसरहरू के हुन्? डक्टर हुन्। Some professors are doctor, no doctor is a researcher, कुनै पनि डक्टर के होइन? रिसर्चर होइन। अब यसको आधारमा कुन सही? Some professor are not researcher. अब हेर्नु है, no doctor is a researcher, यो डक्टरभित्र पर्ने कोही पनि रिसर्चर हुन सक्दैन। अब यो डक्टरभित्र पर्ने कोही पनि रिसर्चर हुन सक्दैन भने डक्टरभित्रको यति भाग पनि के हुन सक्दैन? रिसर्चर हुन सक्दैन, हो कि होइन? यो कुन कस्तो भाग हो भन्नुहोस् त? यो त्यस्तो भाग हो, त्यस्ता केही प्रोफेसरहरूको भाग हो जुन चाहिँ के हुँदैन? रिसर्चर हुँदैन। भनेपछि some professor are not researcher बिल्कुल सही हो। अल प्रोफेसर are researcher त के भयो? गलत भयो, एक मात्र सही छ। तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दा ए हुन्छ है। A is your correct choice. ल यसको के निकाल्नु भयो भन्नुहोस् त? अब एनालोजी कम्प्लिट गर्नु पर्यो। पहिलोबाट दोस्रो बने जस्तै तेस्रोबाट कुन भन्छ ल भन्नुहोस् त? पहिलोबाट दोस्रो बने जस्तै यहाँ के भयो हेर्नुहोस् त, यताको स्क्वायर यता आयो, यताको सर्कल यता गयो, यो एरो आफ्नै ठाउँमा विपरीत फर्क्यो, हो कि होइन? हो। त्यसो अब हेर्नु यहाँ यो के हुनु पर्यो भन्दाखेरि माथिको हेक्सागन तल आउनु पर्यो, तलको ट्रायङ्गल माथि जानु पर्यो है, तलको ट्रायङ्गल माथि जानु पर्यो, दुईटा छ, माथिको हेक्सागन तल आउने, यहाँ हेक्सागन नै छैन भनेपछि अब यो पिन चाहिँ के हुनु पर्यो? आफ्नै प्लेसमा विपरीततिर फर्किनु पर्यो, हो। हेर्नुहोस् त हेक्सागन के भयो? माथिको हेक्सागन तल आयो, तलको ट्रायङ्गल माथि गयो, पिन आफ्नै ठाउँमा तल फर्क्यो। यसो हुँदा तपाईँहरूको सही उत्तर के हुन्छ यसको भन्दाखेरि बी हुन्छ है, बी is correct. ल राजुले पिज्जाको 3 का पनि 8 भाग खाए र अमुलले बाँकी रहेको पिज्जाको 3 का मुनि 10 भाग खाए, त्यसपछि कृपाले बाँकी रहेको पिज्जाको 4 का मुनि 7 भाग खाइन्। अब पिज्जाको कति भाग बाँकी छ, कति फ्र्याक्सन? ल हेर्नुहोस् त, राजुले पिज्जाको 8 मध्ये 3 खाएपछि कति बाँकी? 5 बाँकी। कति मध्ये? 8 मध्ये, हो कि होइन? हो, इन्टु। अब हेर्नुहोस् बाँकी जति र हेर्नुहोस् है 3 का मुनि हेर्नुहोस् त 8 मध्ये 3 खाएपछि 5 का मुनि 8 बाँकी र अब यसको 3 का मुनि 10 भाग कसले खायो त? अमुलले खायो। 10 मध्ये 3 खायो भने अमुलले खाइसकेपछि कति बाँकी? 10 मध्ये 3 खायो भने 7 बाँकी। जति बाँकी रह्यो त्यसको फेरि 7 भाग मध्ये 4 भाग कृपाले खाइसकेपछि कति बाँकी? 7 मध्ये 4 खाएपछि 3 बाँकी। 7 7 क्यान्सिल, 5 1 5, 5 दुना 10, 3 का मुनि 8 दुना 16 भाग चाहिँ अब अल्टिमेटली के छ? यो पिज्जाको बाँकी छ, जुन चाहिँ हाम्रो कहाँ अप्सन डीमा छ। D is the correct answer. ल डट सिचुएसन हेर्नुहोस् त, अब एउटा डट चाहिँ के छ भन्दाखेरि स्क्वायर सर्कल र रेक्टेङ्गलमा छ है। स्क्वायर सर्कल र रेक्टेङ्गलको साझा भाग यसमा छँदै छैन है। अब हेर्नुहोस् त स्क्वायर सर्कल र रेक्टेङ्गलको साझा भाग यहाँ पनि छ त छैन। अब हेर्नुहोस् त यहाँ पनि राम्रोसँग हेर्नुभयो भने स्क्वायर सर्कल र रेक्टेङ्गलको साझा भाग हेर्नुहोस् त, यहाँ स्क्वायरमा पनि पर्ने, यो स्क्वायरमा पनि, रेक्टेङ्गलमा पनि, सर्कलमा पनि, तिनटैमा पर्ने साझा भागै छैन। भनेपछि यो तिनवटा मिलेन, त्यसमा डेफिनेटली यो 4 नम्बरमा हुनुपर्छ, नभन्दै यही हो। हेर्नुहोस् त स्क्वायर सर्कल र रेक्टेङ्गल, स्क्वायर सर्कल र रेक्टेङ्गल भनेको यहाँनिर डट राख्यो भने हेर्नुहोस् त 1 नम्बरवाला डट यो भयो। अर्को भनेको स्क्वायर ट्रायङ्गल र रेक्टेङ्गलमा है, अर्को डट भनेको स्क्वायर ट्रायङ्गल र रेक्टेङ्गल, यहाँ डट राख्यो भने हेर्नुहोस् त स्क्वायरमा नि पर्यो, ट्रायङ्गलमा नि पर्यो, रेक्टेङ्गलमा पनि पर्यो, भनेपछि 4 नम्बर चित्रमा यसको सँग के त मिल्दो डट सिचुएसन रहेको छ। ल अब हेर्नुहोस् त एउटै पासाका 3 फरक फरक अवस्थाहरू तल देखाएका छन्, निम्नमध्ये कुन चाहिँ कथन अनिवार्य रूपमा सही छ? अब हेर्नुहोस् त तपाईँले के देख्नुभयो भनेदेखि हेर्नुहोस् त पहिलो र दोस्रोमा के देख्नुभयो भन्दाखेरि यो एन्ड के छ? कमन छ। एउटा फेस कमन छ भने त्यहाँबाट के गर्ने त भन्दाखेरि क्लकवाइज अथवा एन्टी क्लकवाइज हिँड्ने। यहाँबाट ल क्लकवाइज गएँ भने एन्ड पछि के आयो? एट the rate आयो, एट the rate पछि पर्सेन्टेज आयो। यहाँ एन्ड पछि हेर्नुहोस् त यहाँनिर पनि एन्डबाट जाँदा एन्ड पछि के आयो? ह्याच आयो, ह्याच पछि के आयो त? स्टार आयो, ह्याच पछि के आयो त? स्टार आयो। ल अब के हुन्छ भन्दाखेरि सिधा सिधा रहेका के हुन्छन्? ओपोजिट हुन्छन्।
भनेपछि हेर्नुहोस् त, एट the रेटको ओपोजिटमा ह्याच भयो, पर्सेन्टको ओपोजिटमा स्टार भयो। अब ह्याच एन्ड के त at the rate are on adjacent side, at the रेटसँग ह्याचसँगै देख्नुभयो, एट the रेटसँग ह्याच, ह्याचसँग एट the rate देख्नु भएन भनेपछि कन्फर्म गरेर तपाईँ ह्याच र एट the rate के हुन्छ सँगै एडजासेन्ट भनेको सँगै देखिने फेसरमा छन् भन्न मिल्दैन। अब हेर्नुहोस् त, पर्सेन्टेज र star are on opposite side, percentage र स्टार ओपोजिट हो कि बिल्कुल हो। अब यो सही भइसकेपछि अरू त सही हुने कुरै हुँदैन। तपाईँहरूको बी यसको के हुन्छ, करेक्ट एन्सर हुन्छ। यो पक्कै तपाईँहरूले गरिहाल्नुभयो होला, गाह्रो कुरै थिएन। ल अब हेर्नुहोस् त, अरुणको आम्दानी बालाको आम्दानीको 150% छ है। बालाको आम्दानीलाई मैले 100 माने भने अरुणको आम्दानी यसको 100को 150% भनेको 150 छ है। चन्द्रको आम्दानी अरुणको आम्दानीको, चन्द्रको आम्दानी अरुणको आम्दानी यसको 120%, 150को 120% भनेको यसैको 120 का मुनि 100 भयो, दुईटा जिरो दुईटा जिरो गन 15 12 180 भयो, भनेपछि सीको 180 भयो। रेसियो लिनुभयो भने हेर्नुहोस् त के हुन्छ, यो जिरो यो जिरो यो जिरो काटिन्छ, बालाको 10 भए अर्जुनको 15 भयो अनि चन्द्रको 18 भयो। अब हामीलाई के भनेको छ भन्दाखेरि यदि अरुण, बाला र चन्द्रको कुल आम्दानी 86,000, अब यसको टोटल गर्नुहोस् त, 15 10 25 र 18ले टोटल कति भयो, 25 र 18ले 43 भयो। तिनजनाको टोटल यो 43 भनेको के हो त 86,000 हो। 43को भ्यालु 86,000 हो भने एक रेसियो भनेको कति भयो, 2,000 भयो। भनेपछि अब चन्द्रको आम्दानी भनेको 18 रेसियो, एक रेसियोको भ्यालु 2,000 हो भने 18 रेसियोको 18 इन्टु 2,000 गर्दाखेरि तपाईँहरूको के हुन्छ, 36,000 हुन्छ। Your correct answer is 36,000 है, यो बुझ्नु हो। ल अब एउटा कलेजको होस्टलमा 350 जना केटाहरूका लागि 25 दिन पुग्ने खाना छ। म्यान र डेजको कुरा गरौँ है। 350 जनाको लागि 25 दिन पुग्ने खाना छ 10 दिनको अन्त्यमा, भनेपछि 350 जनाले लगालग खाएको भए यिनीहरूलाई 25 दिन पुग्थ्यो, तर 10 दिन त यिनीहरूले खाना खाइसके, 25 दिनमध्ये 10 दिनको खाना खाइसकेपछि अब यिनीहरूलाई कति दिनको खाना बाँकी छ, 15 दिनको खाना बाँकी। 10 दिनको अन्त्यमा केही केटाहरूलाई अर्को होस्टलमा सारियो, 350 जना छँदै थिए, मानौ एक्सजनालाई के गर्यो अर्को होस्टलमा सारियो भने अब खाना कतिजनाले खान्छन्, 350 माइनस एक्सजनाले खान्छन्। त्यसपछि बाँकी रहेको खाना अब थप 21 दिनसम्म पुग्छ, अर्थात् जुन खाना 350 जनालाई 15 दिन पुग्छ त्यो खानाले अब 350 माइनस एक्सजनालाई कति दिन पुग्छ, 21 दिन पुग्छ। अनि अर्को होस्टलमा कतिजना केटाहरू सारेका थिए, एक्सको मान निकाल्नु पर्यो। अब M1 into D1 बराबर M2 into D2 है, M1 into D1 बराबर के हुन्छ तपाईँको M2 into के हुन्छ D2 हुन्छ। 7 तिया 21, 7 पञ्चे 35 50, 3 एकान 3, 3 पञ्चे 15, 5 पञ्चे 25, 250 बराबर 350 माइनस एक्स भयो, माइनस एक्स यता आउँदा एक्स, 350 माइनस 250 भनेको 100। भनेपछि कतिजना केटाहरूलाई हेर्नुहोस् त अर्को होस्टलमा सारिएको रहेछ भन्दाखेरि 100 जना केटाहरूलाई चाहिँ अर्को होस्टलमा सारिएको रहेछ। ल पी र क्यूको मासिक औसत आम्दानी रु 20,000 छ भने पी र क्यूको जम्मा आम्दानी कति भयो, 2 इन्टु 20,000, 2 इन्टु 20,000 भनेको 40,000 हो। क्यू र आरको मासिक औसत आम्दानी 40,000 छ भने क्यू र आरको मासिक जम्मा आम्दानी 2 इन्टु 40,000 भनेको के भयो त 80,000 भयो। अब आरको मासिक आम्दानी र पीको मासिक आम्दानी, आरको मासिक आम्दानी पीको मासिक आम्दानी भन्दा कति फरक छ, यसबाट यो घटाउनु भयो भने के हुन्छ, यसबाट यो घटाउनु भयो भने क्यू क्यू क्यान्सल हुन्छ, भनेपछि आर माइनस पी भनेको त 80,000 माइनस 40,000 भनेको 40,000 बाँकी रहन्छ। भनेपछि आरको मासिक आम्दानी पीको मासिक आम्दानी भन्दा कति बढी छ भन्दाखेरि 40,000 चाहिँ बढी छ है। ठिक छ। चाणक्य र पढाइ सेवा एउटै एकाडेमी हो, चाणक्य र पढाइ सेवा फरक फरक एकाडेमी हो, तर यो असै इन्सपेक्टरको प्रोग्राम चाहिँ चाणक्य एकाडेमी र पढाइ सेवाले संयुक्त रूपमा हामीले कम्बाइन तरिकाले चलाएको भएका कारणले गर्दाखेरि तपाईँहरूको यहाँ पढाइ सेवा र चाणक्य देख्नु भएको है। ल अब हामी के गरौँ भने यतातिर जाउँ है। अब हामी के गरौँ भनेदेखि यतातिर जाउँ है। ल त्यसो भएदेखि निश्चित कोडमा केबल्सको कोड ECDUGN, हेर्नुहोस् त CABLES, केबल्सको कोड ECDUGN, ECDUGN। अब वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने प्लेस भ्यालु लेख्ने, 3 1 2 12 5 19, 5 3 4 21 7 14। ल सबभन्दा पहिला कोड फर्स्ट टु फर्स्टमा चेक गर्ने। 3बाट 5 भनेको प्लसको 2, 1बाट 3 भनेको प्लसको 2, 2बाट 4 भनेको प्लसको 2, 12बाट 21 त प्लसको 2 होइन, तर 12बाट 14 भनेको प्लसको 2 हो, 19बाट 21 भनेको प्लसको 2 हो, 5बाट 7 भनेको प्लसको 2 हो। भनेपछि यहाँ चाहिँ यसरी के भएको छ त, यो क्रसमा चाहिँ 2 थपिएको छ। सुरुको 3वटा लेटरमा सोझै 2 थप्यो, अन्तिमको 3वटालाई क्रसमा 2 थप्यो। त्यही कुरा तपाईँले फोनबाट कन्फर्म गर्न सक्नुहुन्छ। भनेपछि मोबाइलको कोड चाहियो। भनेपछि एम 13मा 2 जोड्दा 15 हुन्छ, ओबाट सुरु हुनुपर्छ। अब ओ 15मा 2 जोड्दा 17 हुनुपर्छ, ओ पछि क्यू आउनु पर्यो, बी 2मा 4, 2मा 2 जोड्दा 4, ओक्युडी आउनु पर्यो है, ओक्युडी सबैमा छ। ल अब ई 5मा 2 जोड्दाखेरि के हुनु पर्यो, 7 हुनु पर्यो, 7 भनेको जी आउँछ। ओक्युडी पछि जी आउनुपर्छ, ओक्युडी पछि जीएसमा छैन, ओक्युडी पछि जीएसमा छैन, भनेपछि पक्कै एन्सर यही हुन्छ। नभन्दै हेर्नुहोस् त, अब 12 प्लस 2 14 भनेको एन, 9 प्लस 2 11 भनेको के पनि भयो। कुरो बुझियो कि बुझिएन? यहाँनिर क्रसमा प्लस 2 भयो, यहाँनिर सिधा के भयो त +2 +2 +2 भयो। ठिक छ, बुझ्नुभयो? ल एकदम दामी प्रश्न थियो। ल मेरो एड आइरहन्छ फेसबुकमा। ल ठिक छ। चारजना सहकर्मीहरू एलएमएन र ओ एउटा वर्गाकार चार कुने टेबलको वरिपरि, चार कुने टेबलको वरिपरि बाहिरतर्फ फर्केर बसेका छन्। भनेपछि एउटा यता भए, एउटा यता, एउटा यता, एउटा यता, यसरी बसेका छन् है। अब एलएमको ठिक बायाँतर्फ, एलएमको ठिक बायाँतर्फ भनेपछि यसलाई एम बनाउनु। अब बाहिर फर्केको छन् भने एन्टी क्लकवाइज, हेर्नुहोस् त बाहिर फर्केको छ भने एन्टी क्लकवाइज भनेको के भयो, लेफ्ट भयो, अनि क्लकवाइजतिर भनेको के भयो त, राइट भयो हैन, बाहिर फर्केको छ भने। अब हेर्नुहोस् त एलएमको ठिक बायाँतर्फ, एमको ठिक बायाँतर्फ भनेको यहाँनिर एल छ, अनि एनओको ठिक दायाँतर्फ। अब हेर्नुहोस् त एनओको ठिक दायाँतर्फ है, त्यसो भए यो एन हुनु पर्यो, यो ओ हुनु पर्यो, त्यो ओ को ठिक दायाँतर्फ एन भयो कि भएन? बिल्कुल भयो। एलको ठिक दायाँतर्फ, अब हेर्नुहोस् त एलको ठिक दायाँतर्फ को बसेको छ, एलको ठिक दायाँतर्फ यतातिर जाँदा राइट हो, एलको ठिक दायाँतर्फ त को बसेको छ त एम बसेको छ। तपाईहरुको सही उत्तर के हो भन्दाखेरि चाहिँ एम हो, जुन चाहिँ अप्सन सीमा छ। ल यसको पत्ता लगाइयो। Choose the figure that comes next in the given series. हेर्नुहोस् त यहाँ ए छ, बी थपियो, यो कुनामा सी थपियो भने अब यो कुनामा डी थपिनुपर्छ, एबिसिडी चाहियो, यसमा कुनामा डी छैन यो। अब हेर्नुहोस् त 5 4 3 4 3 5 3 5 4, यही 3 4 5 कै साइकल छ। भनेपछि त 5 4 3 आयो भने अब 5 आउनु पर्यो, बाहिरी फिगर 5 आउनु पर्यो। अब हेर्नुहोस् त भित्री फिगरमा के आउनु पर्यो, 4 आउनु पर्यो है, भित्री फिगरमा के आउनु पर्यो, 4 आउनु पर्यो। भित्री फिगरमा हेर्नुहोस् त 4 यहाँ छ त छैन, यसमा छैन, यो गलत भयो भनेपछि एन्सर यो हुन्छ। एबिसिडी पनि भयो। हेर्नुहोस् त 5 4 3, यही फिगर के हुन्छ, रिपिट हुन्छ, तर एबिसी सँगै डी आउँछ है। इनवर्ड आउटवर्ड फरक परिहाल्छ नि, भित्र फर्केको भन्दै गर्दा लेफ्ट राइट ठिक उल्टो हुनु पर्ला नि त होइन र। ल जौलाखेल चिडियाखानामा केही हाँस र केही खरायोहरू छन्, त्यहाँ खुट्टाहरूको जम्मा सङ्ख्या 450 छ, जबकि टाउकाहरूको जम्मा सङ्ख्या 160 छ। चिडियाखानामा खरायोहरूको सङ्ख्या कति होला? एउटा चाहिँ के तपाईँले बुझ्नु पर्यो भने है, एउटा चाहिँ के तपाईँले बुझ्नु पर्यो भनेदेखि है, यसलाई एउटा अप्सनबाट चेक गर्न मिल्छ, अर्को एलिगेसनबाट गर्न मिल्छ। डक र ऱ्याबिट है, म एलिगेसनबाट गरिदिन्छु है। अस्ति केही दिन अगाडि क्वेसनमा मैले अप्सन चेक गर्न सिकाएको थिएँ, त्यसरी गरे पनि हुन्छ। जम्मा 160वटा टाउको भन्नुको मतलब जम्मा जनावर 160वटा छन्। एउटा डगका दुईवटा खुट्टा हुन्छन्, एउटा ऱ्याबिटका चारवटा खुट्टा। यदि भए जति सबै जनावर डग भएको भए 16 दुना 32 320वटा खुट्टा हुन्थ्यो। यदि भए जति सबै जनावर ऱ्याबिट भएको भए 16 चौको 64 640वटा खुट्टा हुन्थ्यो। तर छन त वास्तवमा कति छ, 450वटा खुट्टा छ नि त होइन, बिचमा लेख्नु पर्यो। भनेपछि अब के गर्ने भन्दाखेरि एलिगेसन जी, अब यो बिचको भ्यालु माथिको एउटा भन्दा ठुलो हुन्छ, अर्को भन्दा सानो हुन्छ। 0मा 0 घट्दा 0, 14मा 5 घट्यो 9, 5मा 4 घट्यो 1, 190 is to 0मा 0 0, 5मा 2 घट्यो 3, 4मा 3 घट्यो 1, 130 भयो। 0 0 क्यान्सल भनेपछि 19:13 भयो। भनेपछि डगको रेसियो 19 भाग भयो, ऱ्याबिटको रेसियो के हुन्छ, 13 भाग हुन्छ। 19 प्लस 13 भनेको जम्मा जनावर रेसियोमा कति, 32। यो 32 भनेको खासमा कति हो, 160 हो। यो 32 भनेको 160 हो भनेपछि 32 रेसियो भनेको 160 हो भने एक रेसियोको भ्यालु 5 हो। खरायोको सङ्ख्या ऱ्याबिटको सङ्ख्या चाहियो भने 13 रेसियोको मान चाहियो।
एक रेसियोको भ्यालु 5 हो भने 13 रेसियोको 13 पञ्चे के हुन्छ? 65 हुन्छ है। यसलाई अप्सनबाट पनि जान सकियो अथवा तपाईले के गर्न सक्नुहुन्छ, अप्सनबाट गरेर अथवा एलिगेसनबाट गरेर कसरी सजिलो लाग्छ त्यही गरेर। ल, एउटा सर्टको अङ्कित मूल्य 500 तोकिएको छ। पसलेले सुरुमा 20% छुट दिन्छ र त्यसपछि मूल्य थप रु 20 ले घटाउँछ। सर्टको बिक्री मूल्य कति? ल, 500लाई 20% को छुट दिएपछि 500 को 80%मा है, 500 को 80%मा बेच्छ भनेको 400मा बेच्छ। 400मा अझै 20 रुपियाँको छुट गरिदियो भने कतिमा बेच्छ त? 380मा बेच्छ त है। 380 चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ, जुन चाहिँ कहाँ छ? अप्सन बी छ। हेर्नुहोस् त, निम्नलिखित प्रश्न तल दिएका पाँचवटा शब्दहरूमा आधारित छन्। उल्लेखित प्रक्रियाहरू पुरा गरेपछि बन्ने नयाँ शब्दहरू अर्थपूर्ण अङ्ग्रेजी शब्द हुनु अनिवार्य छैन अरे। यदि दिएका शब्दहरूका अक्षरहरूलाई शब्दभित्रै बायाँबाट दायाँतर्फ अङ्ग्रेजी वर्णमालाको क्रमअनुसार मिलाएर राख्ने हो भने तलका मध्ये कुन चाहिँ शब्द अपरिवर्तित रहन्छ? यसलाई के त बायाँदेखि दायाँतर्फ अल्फाबेटिकल अर्डरमा मिलायो भने जिएनएक्स हुन्छ, यो भनेको सिकेएस हुन्छ, यो भनेको सिक्युजेड भयो, कुनै परिवर्तन भएन, यो भनेको EIW भयो, यो भनेको डिएफटी, कुनको केही परिवर्तन रहेन, यो सिक्युजेडमा कुनै परिवर्तन आउँदैन। तपाईहरुको सही उत्तर के भयो भन्दा अप्सन सी भयो। यो तपाईहरुले बुझिहाल्नुभयो हैन। ल, उत्तरतर्फ फर्किएर बसेका 40 जना केटाहरूको एउटा लाइनमा हेर्नु है, उत्तरतर्फ फर्किएर बसेका 40 जना केटाहरूको एउटा लाइनमा अमर सन्दीपको दायाँतर्फ छैटौँ स्थानमा छ है। सन्दीपको दायाँतर्फको छैटौँ स्थानमा, सन्दीपको दायाँतर्फको छैटौँ स्थानमा, सन्दीपको दायाँतर्फको छैटौँ स्थानमा को छ? अमर छ है, अमर छ। सन्दीप विजयको बायाँतर्फ 11औं, सन्दीप विजयको बायाँतर्फ 11औं भनेपछि हेर्नुहोस् त, सन्दीपको दायाँतर्फ छैटौँ स्थानमा अमर छ, अमरको बायाँतर्फ छैटौँमा सन्दीप भयो। भनेपछि अब सन्दीप चाहिँ के हुनु पर्यो भन्दाखेरि हेर्नुहोस् त, सन्दीप चाहिँ के हुनु पर्यो भन्दा विजयको बायाँतर्फ 11 हुन विजय के हुनु पर्यो त? यो अमर भन्दा उतै हुनु पर्यो। ल, त्यसो अब हेर्नुहोस् के भनेको छ भन्दाखेरि अमर लाइनको दायाँ छेउबाट 28औं स्थानमा छ, अमर दायाँ छेउबाट 28औं स्थानमा छ। अब मलाई भन्नुहोस् है, अब यो सन्दीप भनेको दायाँ छेउबाट कतिौँ स्थानमा छ? सन्दीप भन्दा अमर 6 स्थान दायाँ छ भने अमर भन्दा सन्दीप 6 स्थान बायाँ छ भनेपछि 28 प्लस 6 भने यो कति भयो? 34 भयो। अब हेर्नुहोस् त, यो विजयबाट सन्दीप 11 स्थान लेफ्टमा छ भनेपछि अब पछाडिबाट गन्नुभयो भने त 34 भन्दा कति त 11 स्थान कम छ विजयको, 34 माइनस 11 भनेको तपाईँको कति भयो? 23 भयो। टोटल 40 छ, जुनसुकै पोजिसनको लेफ्ट राइट जोड्दा 41 हुन्छ है। 41बाट 23 घटाउनु त 41 माइनस 23 गर्दाखेरि कति भयो? 18 भयो। यो चाहिँ के भयो त भन्दाखेरि विजयको स्थान हेर्नुहोस् त, अब विजय सो लाइनको बायाँ लेफ्टबाट कतिौँ स्थानमा छ भन्दा 18औँ स्थानमा छ, जुन चाहिँ तपाईँहरूको के भयो भन्दा अप्सन के भयो त? डी भयो है। ल, अब हेर्नुहोस्, हेमन्तले बिन्दु एबाट यात्रा सुरु गरी पश्चिमतर्फ 15 मिटर गाडी उडाउँछन्। ल, यहाँबाट पश्चिमतर्फ के गर्छन्? 15 किलोमिटर चाहिँ गाडी गुडाउँछन्। त्यसपछि उनी दायाँ मोडिए, दायाँ भनेको क्लकवाइज मोडिए र के गरे भन्दाखेरि 9 किलोमिटर चाहिँ जान्छन्। पुनः दायाँ मोडेर 21 किलोमिटर, यो 15 हो भनेपछि 21 किलोमिटर भनेको त योभन्दा अझै 6 किलोमिटर उता जानु पर्यो है। दायाँ मोडेर 21 किलोमिटर जान्छन्, त्यसपछि उनी फेरि दायाँ मोडेर 26 किलोमिटर। अब यो 9 हो भनेपछि, यो 9 हो भनेपछि 26 जान त कति भयो? 9 7 16 भनेपछि हेर्नुहोस् त, अब यो 9 हो भने यो पनि 9 हो भनेपछि तल योभन्दा तल अझै कति जानु पर्यो? 17 किलोमिटर गयो भने 9 प्लस 17 गर्दाखेरि कति भयो? 26 किलोमिटर भयो होइन। के भयो त भन्दाखेरि गाडी घुमाउँछन्। अन्त्यमा उनी एकपटक दायाँ मोडेर 6 किलोमिटर जान्छन्। यहाँबाट एकपटक दायाँ मोडिएर राइट टर्न गरेर 6 किलोमिटर जान्छन्। यो 15 हो, यो पुरा 21 हो भने यो 6 हो। यहाँबाट दायाँ मोडेर 6 किलोमिटर गयो भने त सिधा यो बिन्दुको तल आइपुग्छ कि आइपुग्दैन? आइपुग्छ। र बिन्दु पीमा पुगेर रोकिन्छन्। यो भनेको बिन्दु ए हो। ल, अब हामीलाई के भनेको छ भन्दाखेरि उनी पुनः बिन्दु एमा फिर्ता हुनका लागि, यहाँबाट बिन्दु एमा फिर्ता हुनका लागि सबैभन्दा छोटो दूरी भनेको स्ट्रेट लाइनवाला डिस्टेन्स हो। कुन दिशातर्फ जानु पर्ला भनेपछि यो 17 हो भने 17 किलोमिटर जानु पर्यो। कुन दिशातर्फ भन्दाखेरि नर्थतर्फ, 17 किलोमिटर टु the north जानुपर्छ, जुन चाहिँ कहाँ छ भन्दा अप्सन डीमा छ। फिगर बनाउन जानेमा एन्सर आइहाल्छ, गाह्रो छैन। ल, यसको एन्सर निकालियो। ल हेर्नु है, 17 पञ्चे 85, 19 चौको 76 भनेपछि 13 साता 91 हुन्छ। तपाईहरुको एन्सर यसको के हुन्छ भन्दा 7 हुन्छ। यो मिलाइहाल्नुभयो, यो गाह्रो कुरो थिएन। ल यसमा कुन चाहिँ फरक भन्नुहोस् त? तल दायाँ कालो भए माथि पनि दायाँ कालो, तल बायाँ कालो भए माथि पनि बायाँ कालो, तलको फिगरमा तल कालो भए यहाँ पनि तल कालो, तर यहाँ तल कालो हुँदै गर्दा यहाँ माथि कालो भयो। त्यही भएर तपाईहरुको सही उत्तर यसको के हुन्छ भन्दा अप्सन डी हुन्छ। यो बुझिहाल्नुभयो। ल यसको एन्सर निकाल्नु, योभन्दा यो कति बढी भन्नुहोस् त? 121 बढी हो। योभन्दा यो कति बढी भन्नुहोस् त? 144 बढी हो। यो कति बढी हो भन्नुहोस् त? 169 बढी हो। यो कति बढी हो भन्नुहोस् त? 196 बढी हो। भनेको कति? 11 को स्क्वायर, 12 को स्क्वायर, 13 को स्क्वायर, 14 को स्क्वायर भनेपछि अब 15 को स्क्वायर भनेको 225 बढी हुनु पर्यो। यति गर्दा तपाईँको कति आउँछ त? 697 प्लस 225 गर्दा तपाईँको 922 आउँछ, जुन चाहिँ अप्सन डीमा छ। ल अब हेर्नुहोस् त, यदि महिनाको 8औं दिन शुक्रबारभन्दा 2 दिन अघि पर्छ, शुक्रबारभन्दा 2 दिन अघिको बार भनेको के हो भन्नुहोस् त? शुक्रबारभन्दा 2 दिन अघिको बार भनेको बुधबार हो। भनेपछि वेनसडे भनेको कति? 8 तारिकमा रहेछ। अब महिनाको 21औं दिन कुन बार पर्छ? हप्ताको हरेक बार त 7 दिनपछि आफै रिपिट हुन्छ। भनेपछि 8 तारिकमा आएको बुधबार 15 तारिकमा आउँछ, फेरि के हुन्छ? 22 तारिकमा पनि बुधबारै आउँछ। यदि 22 तारिक बुधबार हो भने 21 तारिक कुन बार हो? बुधबारभन्दा एक दिन अघिको बार हो। त्यो भनेको के हो त? ट्युजडे हो। यो बुझिहाल्नुभयो। ल भेन डायग्राममा हेर्नुहोस् त, दिएको आकृतिको ध्यानपूर्वक अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। निम्नलिखित मध्ये कुन चाहिँ विद्यार्थी मजदुर होइनन्? कुन चाहिँ विद्यार्थी मजदुर होइनन्? मजदुर होइनन् भन्ने बित्तिकै यो ट्रायङ्गलभित्रको त मजदुर हो है। अब कुन विद्यार्थी मजदुर होइन? विद्यार्थी भनेपछि अब के हो त भन्दा यो भाग हुनु भएन, अब यो रेक्टेङ्गलभित्र पर्ने तर यो रातोभित्र नपर्ने को छ? एच र जे छ है। भनेपछि एच र जे चाहिँ त्यस्ता विद्यार्थी हुन् जुन चाहिँ को होइनन् त? मजदुर होइनन्। त्यसै गरी अर्को प्रश्नमा हेर्नुहोस् त, निम्नलिखित मध्ये कुन चाहिँ सैनिक न त खेलाडी हुन् न त मजदुर हुन्? खेलाडी हुनु भएन है, खेलाडी हुनु भएन र के पनि हुनु भएन, मजदुर पनि हुनु भएन। त्यस्ता सैनिकहरू खोज्नुहोस्, त्यस्ता सैनिकहरू जो खेलाडी पनि होइनन् र मजदुर पनि होइनन्, त्यो त को रहेछ? बी र एच रहेछ नि त होइन, अप्सन डी भयो। ल 25वटै प्रश्न चाहिँ तपाईँको सकियो। ल भन्नुहोस् त कति मिलाउनु भयो तपाईँहरूले, भन्नुहोस् कति मिलाउनु भयो, कति मिल्यो त भन्नुहोस् त फटाफट। 16 मिल्यो, 19 मिल्यो। ल प्रश्नहरू कस्तो लाग्यो त समग्रमा? ल भन्नुहोस्, कन्फिडेन्स बढ्यो अब